Hello everyone, welcome back my YouTube channel. Good morning. आज चाहिँ म पारी काम गर्न गएको छु हैन। सबै काम गरेको देखाउने छु, झार उखाल्ने। र मेरो भिडियो धेरै धेरै मन पराइदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि यो पनि भिडियो धेरै धेरै मन पराउनुहुन्छ भन्ने आशा गर्दछु र मन पराइदिनु होला। हस् त, म सबै भिडियोहरू देखाउने छु है। यो चाहिँ यति काम गरिसकेका छौँ बिहानै हैन। एकजना सोल्टीसँग हामी दुईजना काम गरिरहेछौँ। यो सबै काम गरिसकेपछि सबै म भिडियो देखाउने छु। यहाँ दाइले चाहिँ एभोकाडो रोप्नु भएको छ, त्यही भएर यो सबै झारहरू उखाल्नु पर्नेछ। Hello, good morning everyone, welcome back my YouTube channel. हिजो काम सकिएन र हामी अब आज तिनजना भएर फेरि काम गर्दैछौँ हैन। हिजो चाहिँ आधी मात्र बनाइसकेको छौँ, अब सबै आज पुरा गर्नेछौँ। र काम गरेको भिडियो चाहिँ देखाउन सकिरहेको छैन, किनभने हामी गरिब छौँ, त्यही भएर स्ट्यान्डहरू केही सामानहरू किन्न सकेको छैन, त्यही भएर त्यसको लागि म सरी भन्न चाहन्छु। यसो काम गरिसकेको र अलिअलि काम गरेको चाहिँ म देखाउन सक्छु। र मेरो भिडियो मन परेमा सेयर, लाइक, कमेन्ट गर्नुहोला र सब्सक्राइब गर्नुभएको छैन भने गरिदिनु होला है। त्यसको लागि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। हस् त, बाई बाई। हामीले हिजो काम गरेको बिहान यता है, बिहान काम गरेर यता चाहिँ हामीले परसम्म खोलासम्मै गरिसक्यौँ। आज चाहिँ यो गर्नुपर्ने छ, पुरा गरिसकेपछि सबै पुरा भिडियो देखाउने छु है सबै। हस् त, अहिले हाम्रो काम चाहिँ लगभग लगभग सकिन लागेको छ हैन। हामीले काम गरेको झारहरू उखालेको चाहिँ यही हो, हेर्न सक्नुहुन्छ। यहाँ एकजना साथी भाइ काट्दै हुनुहुन्छ र यहाँ भित्र हुनुहुन्छ सोल्टी। हामी चाहिँ सबैजनाले सकिन लागेका छौँ। कम्प्लिट चाहिँ भोलि बिहान हुन्छ है। सबै यो रुख नै ढाल्नुपर्ने हुन्छ, त्यही भएर हामीले चाहिँ अब भित्ताको मात्र अलिअलि बाँकी छ, यहाँदेखि यहाँसम्म बाँकी छ हैन। आज चाहिँ अलिकति रात पर्न लाग्यो, त्यही भएर हामीले चाहिँ थोरै बाँकी छ। भोलि कम्प्लिट गरेर भिडियो पोस्ट गर्नेछु र माया गरिदिनु होला है। आज हामीले काम गरेको है, त्यो झारदेखि यता हेर्न सक्नुहुन्छ, यसरी यतासम्म काम गर्यो। आज हेर्न सक्नुहुन्छ है गाइस। हामी चाहिँ निस्केको रात परिसक्यो। अब भोलि चाहिँ यति बाँकी छ काम, भोलि चाहिँ चाँडै नै सकिने छ र हाम्रो छुट्टी नै चाँडै हुनेछ भन्ने जानकारी गर्दै हामी चाहिँ घर गएको। गाह्रो छ, पसिनै पसिना छ। हामी चाहिँ हिजोको अस्तिको काम पुरा गर्न हामी चाहिँ आएको होइन, काम गर्न सुरु गरिसक्यौँ। हामीले चाहिँ काम सक्यौँ है। हामीले चाहिँ एउटा रुख ढाल्न बाँकी छ, यहाँ सोल्टी र भाइले ढाल्दै हुनुहुन्छ, म चाहिँ यहाँ देखाउँदैछु है काम गरेको। र म माया गरिदिनु होला भन्न चाहन्छु र धेरै धेरै मेरो भिडियोहरू मन पराइदिनु भएकोमा धेरै धेरै धन्यवाद है सम्पूर्णलाई। अस्ति यहाँ उतादेखि हामीले यहाँ काम गरेको ठाउँ देखाउँदैछु र हामी चाहिँ 2 दिन आधी काम गऱ्यौँ। अनि एकजना भाइ चाहिँ 2 दिन काम गर्नुमा पुरापुरी हामी चाहिँ यसरी काम गरिसक्यौँ है। देख्न सक्नुहुन्छ यसरी हाम्रो काम गरेको ठाउँहरू, यसरी झार उखालेर यो चाहिँ अब अलिक सुकेपछि जलाउने हो होइन। यसरी ठाउँ बनाइसकेका छौँ है गाइस। र यति हामीले काम गरिसक्यौँ। कतिको हाम्रो काम मन पराउनुहुन्छ कमेन्ट गर्नुहोला, मन परेमा सेयर गरिदिनु होला। रुख पनि ढल्न लाग्यो। हस् त, बाई बाई।
अर्को भिडियो, नेक्स्ट भिडियोमा भेटौँला है। गइसक्यो है। सोल्टीले एक्लैले लडाइदिनु भयो। तलतिर फाल्ने मात्र बाँकी छ है। हाम्रो कमानी चाहिँ सक्यो। बाई बाई, नेक्स्ट भिडियोमा welcome छ। हामी चाहिँ कोसीतिर यसो शीतल नुहाउनु हिँडेको है गाइस। हामी चाहिँ काम गरिसक्यौँ। यहाँ चाहिँ बाटो बन्द भनेर सङ्केत हो। पानी त कति धेरै आएको, कति ठुलो हाम्रो अरुण नदी। यो चाहिँ भोजपुर हो, यताको चाहिँ धनकुटा हो। अहिले चाहिँ हामी धनकुटामा छौँ। अब एकछिनपछि मानि भोजपुरतिर जाने हो। यो चाहिँ भोजपुर र धनकुटा सिमाना। यो चाहिँ लामे बगरको पुल हो। हामी चाहिँ यता छौँ है, हेर्न सक्नुहुन्छ हाम्रो कोशी अरुण नदी। हामी चाहिँ अब नुहाउने हो अलिअलि। हामी चाहिँ यसरी यो बाटो चाहिँ नुहाउने हो होइन। बोतल यहाँ त सकिँदैन नि त, पौडी खेल्न आउँदैन, त्यही भएर हामी चाहिँ ऊबाट नुहाउने हो। यसो माया गरिदिनु होला है भन्न चाहन्छु। हस् त, बाई बाई।